नेकपा एमालेको 11औं राष्ट्रिय महाधिवेशन आजदेखि सुरु हुँदैछ। महाधिवेशनको पार्टी अध्यक्ष केपी शर्मा ओलीले भक्तपुरको सल्लाहगारी स्थित मैदानमा दिउँसो 1 बजे उद्घाटन गर्नेछन्। सो महाधिवेशनमा 2262 प्रतिनिधि सहभागी हुँदैछन्। नेतृत्व चयनका लागि आइतबारदेखि भृकुटी मण्डपमा बन्द सत्र सञ्चालन हुनेछ। नेपाली कम्युनिस्ट पार्टीको कर्णाली प्रदेशले आज शनिबार सुर्खेत वीरेन्द्रनगरमा एकता सन्देश सभा आयोजना गर्दैछ। सन्देश सभालाई पार्टी संयोजक पुष्पकमल दाहाल प्रचण्ड र सहसंयोजक माधव कुमार नेपाल लगायतका नेताहरूले सम्बोधन गर्ने नेकपाकी नेता विमला केसीले जानकारी दिइन्। उनका अनुसार सभालाई सम्बोधन गर्न नेता वामदेव गौतम र भीम रावल पनि सुर्खेत आउँदैछन्। रौतहटको मौलापुर क्षेत्रबाट प्रहरीले स्रोत नखुलेको ठूलो परिणामको रकमसहित एक व्यक्तिलाई पक्राउ गरेको छ। इलाका प्रहरी कार्यालय मौलापुरबाट खटिएको टोलीले मौलापुर जयनगर सडक खण्डमा जाँचका क्रममा शुक्रबार अवैध रकमसहित एकजना मानिसलाई पक्राउ गरेको हो। जिल्ला प्रहरी प्रवक्ता डीएसपी विष्णु प्रदीप बस्यालका अनुसार पक्राउ पर्नेमा 12 सिमरनगढ नगरपालिका 11 भावनापुर बस्ने 37 वर्षीय मुन्ना जैसल रहेका छन्। इजरायलले फेब्रुअरीदेखि प्राथमिक विद्यालयहरूमा बच्चालाई मोबाइल फोन प्रयोग गर्न प्रतिबन्ध लगाउने निर्णय गरेको छ। शिक्षा मन्त्रालयको वेबसाइटमा शुक्रबार जारी सूचनामा प्रतिबन्ध लगाउने निर्णय सार्वजनिक गरिएको हो। प्रतिबन्धले इजरायली शैक्षिक प्रतिष्ठानहरूमा बच्चाहरूलाई उनीहरूको फोनको पहुँचबाट रोक्ने विश्वास गरिएको छ। Siddhartha Bank Nepal Premier League NPL क्रिकेटले दोस्रो संस्करणमा नयाँ विजेता पाउँदैछन्। पहिलो पटक उपाधि जित्ने होडमा रहेको सुदूरपश्चिम रोयल्स लुम्बिनी लायन्स आज आम्ने सामने हुँदैछन्। फाइनल खेल त्रिवी क्रिकेट रङ्गशालामा दिउँसो 3:30 बजे सुरु हुनेछ।